30 लेसन आदिसम्म छ। 31일과에 복장과 근무 태도 भन्ने छ। पोक्चाङ भने चाहिँ कार्यक्षेत्रमा लगाइने लुगाको पहिरन हैन, पहिरन र खुन्मु थेदो भनेको चाहिँ अब काम गर्दाखेरि अपनाइने व्यवहारहरू हैन, त्यसलाई चाहिँ खुन्मु थेदो भनेर भन्ने हैन। पोक्चाङवा खुन्मु थेदो अब पहिरन र काम गर्दा गरिने व्यवहारहरू, कामका चाहिँ व्यवहारहरू, अब कार्यक्षेत्रमा प्रयोग गर्ने व्यवहारहरू भन्ने टपिक छ। यसमा चाहिँ ग्रामरको रूपमा चाहिँ सजिलो ग्रामर छ। यसमा आ अ हे फोइदा छ हैन। कुनै पनि कुरा के हो त देखिनु हैन, यस्तो देखिन्छ भनेर चाहिँ कुनै पनि कुरा देखिएको कुरालाई चाहिँ तपाईँले अभिव्यक्त गर्ने बेला चाहिँ प्रयोग गर्ने चाहिँ ग्रामर हो हैन। सजिलो छ। यो चाहिँ हामीले एजिटीमा मात्र प्रयोग गर्छौँ। त्यसपछि गे ग्रामर छ, यो पनि हामी के दुइटै एजिटीमा मात्र प्रयोग गर्ने छ है, दुइटै एजिटीमा प्रयोग गर्छौँ। यो पनि एजिटीमा देखिनु हैन, थकित देखिनु हैन, गरी गरी भन्ने खालको दुइटै एजिटीमा प्रयोग गरिन्छ। जस्तो फिकोन हादाको चाहिँ हे हुँदैन, फिकोन हे फोयो भन्यो भने फोइदाबाट फोयो हैन, फिकोन हे फोयो भन्यो भने थकित देखिनुहुन्छ। उरी आबजिनुन ओनुल फिकोन हे फोयो भन्यो भने हाम्रो बुबा आज थकित देखिनुहुन्छ भन्ने चाहिँ मिनिङ भयो। गरी भन्यो भने चाहिँ जस्तो सोरिरल खुगे हेचेसयो भन्यो भने खुगे भन्यो भने अब खुदामा दा हटाएर गे जोड्ने खुगे भन्यो भने ठुलो गरी भन्ने मिनिङ होइन, ठुलो गरी। छाक्ताबाट छाक्के भन्यो भने सानो गरी, यो मिनिङ है। ल अब त्यसो कन्टेन्टमा गएर नै हामी हेर्छौँ। हाङसाङ संसिरागे इरेस छाम छुवायो। हाङसाङ सधैँ संसिरागे एकदमै उत्तरदायी भएर काम गरेको चाहिँ छाम छुवायो एकदमै राम्रो छ अरे होइन। सधैँ मेहनती भएर उत्तरदायी भएर चाहिँ काम गरेको कुरा चाहिँ के त असाध्यै राम्रो छ अरे है, अथवा राम्रो हुन्छ। खामसामनिदा धन्यवाद भन्छ। आफूरोदो यलसिमी हल्के हो, अबदेखि पनि मेहनत साथ गर्नेछु रे। उनपमा आ पैदा र गे छ। ओइमा चाहिँ तपाईँको फोक्चाङ ख्वालेन ऐ छ। अब तपाईँको काम कार्यस्थलमा लगाइने लुगा होइन, पहिरन सम्बन्धी चाहिँ भोक्याबुलरी छ भने थेदो ख्वालेन ऐ छ। अब यो चाहिँ खुन्मु थेदो काम गर्दाखेरि चाहिँ अपनाइने विभिन्न व्यवहारहरू, कार्यक्षेत्रमा हुने विभिन्न व्यवहारहरू होइन, एकले अर्कोलाई गर्ने व्यवहारहरू सम्बन्धी चाहिँ भोक्याबुलरी छ। मुन्वा वा छङ्गोमा चाहिँ तपाईँको छिकचाङ्ने अन एजल छ। छिकचाङ्ने कार्यस्थलभित्र प्रयोग गर्ने भाषाको चाहिँ शिष्टाचार अथवा मर्यादा त्यसको बारेमा चाहिँ। हाक्सु मोफीमा छ खुन्मु फोक्चाङे थे माराल सित्ता। खुन्मु फोक्चाङ काम गर्दा लगाइने ड्रेसअप लुगा लगाएको बारेमा कुराकानी गर्न सकिन्छ। खुन्मु थेदोए थे मारल सित्ता। अब काम गर्दाखेरि अपनाइने व्यवहारहरूको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। पहिला चाहिँ पोक्चाङ थे पोक्चाङ ख्वाल्ने नभई छ। हेरौँ छाकबोक छ, तपाईँको काम गर्दा लगाउने ड्रेसलाई छाकबोक भन्यो होइन। यो चाहिँ अब यस्तो रहेछ। छाकबोक अब कामको प्रकृति अनुसार फरक फरक हुनसक्छ। युनिफर्म छ, युनिफर्म अब युनिफर्मै भइहाल्यो होइन ड्रेस। छन्जाङ भनेको चाहिँ अब फर्मल ड्रेसहरू होइन, फर्मल ड्रेसहरू तोकिएका फर्मल ड्रेसहरूलाई चाहिँ छन्जाङ भनेर भन्यो। याङबोक भनेको चाहिँ अब सुटै भयो होइन। खाराइप्ता भनेको अब तपाईँले लगाएको लुगालाई राखेर अर्को लुगा लगाउनलाई चाहिँ के भने खाराइप्ता, लुगा चेन्ज गर्नु भन्ने मिनिङ भयो। फत्ता भनेको लुगा लगाएको लुगा खोल्नु होइन, ज्याकेट पेन्टहरू। थाङछुरुल छामगुदा भन्यो भने थाङछुरुल छामगुदा अब टाँकहरू चाहिँ सबै के त लगाउनु होइन, छेउदा
मार्गीको औषधि किनेर कि
छेउदा। थाङछुरुल छामगुदा अब छेउदा भन्ने एउटा मिनिङ भयो। थाङछुरुल फुल्दा भन्यो भने तपाईँको टाँक खोल्नु भयो, सबै ओपन छ।
यहाँ त डक्टर बस्छ होइन।
ल के भन्छ त्यसलाई, साउन्ड अफ गरिदेऊ। चिफरुल ओल्लिदा, जिफ भनेको चेन, यहाँको चेन चाहिँ के पुरा लगाउनु। चिफरुल नेरिदा भनेपछि ओपन गर्नु होइन, डाउन गरेपछि यहाँबाट खोलिन्छ नि होइन, ओपन। नेक्टाइरुल मेदा, नेक्टाइरुल मेदा है टाई लगाउनु होइन। नेक्टाइरुल फुल्दा लगाऊ टाई के हो त फुकाल्नु भन्ने चाहिँ मिनिङ है। यो चाहिँ सबै के रहेछ त भन्दा तपाईँको फोक्चाङ ख्वालेन ओइ रहेछ होइन। अब यसमा थाङजङ हादा भनेको छ, एकदम सफा हुनु, से भनेको नयाँ, यजन भनेको पहिलेको होइन, खिरथा त्यस्तो हुनु, छाकाबादा काम गर्नु, आन्जनादा सेफ्टी हुनु, इक्सुक हेजिदा बानी पर्नु, कुनै कुरामा के हो त बानी पर्नु है। यो चाहिँ हामीले चित्रअनुसार पिक्चर अनुसार चाहिँ यो चाहिँ जोड्नुपर्ने छ, कनेक्ट गर्नुपर्ने छ। ख्वाङ्गे इन्नन गतकिरी एङ्गल हाँस्यो, अब ख्वाङ्गे सम्बन्धित कुराहरूबिच जोडा मिलाउनुहोस् भनेर भनेको छ। हेरौँ कति हो, चारवटा रहेछ होइन। जिफरुल ओल्लेस, जिफर चाहिँ माथिसम्म लग्यो भने त यही जस्तो छ होइन, जिफर लगेको यही सिधै सिधै होला जस्तो छ। थाङसिरुल छामगास टाँका सबै लगायो अरे, यो 4 नम्बर यसलाई होला, 1 नम्बर यसलाई। त्यसपछि यो के हो, नेक्टाइरुल मेस हो, टाई लगायो होइन यसले, 3 नम्बर यसलाई भयो। त्यसपछि थाङसिरुल फुरस टाँक खोलेको छ, यसलाई चाहिँ 2 नम्बर भयो है। अब त्यो माथिको हाम्रो चित्रअनुसार चाहिँ हामीले भन्नुपर्छ है। टाँक खोलेको छ भने टाँक खोल्या भन्नु पऱ्यो होइन, लगाएको छ भने लगा भन्नु पऱ्यो। आ फोइदा ग्रामर छ। आ फोइदा는 आ फोइदा चाहिँ छुरो सामान्यतया हेङसाए पुत्थ होइन भन्ने एकचोटि मात्र लाग्छ यो। हेङसाए पुत्थ अतन साङसेरो कुनै अवस्था चाहिँ नुक्के जिगना, कुनै अवस्थाको बारेमा तपाईँ चाहिँ फिल गर्ने होइन, अनुमान गर्ने, फिल गर्ने होइन, यस्तो हो कि भनेर। अनि अर्को चाहिँ छिम्जाक थोइदा भनेको चाहिँ तपाईँको अनुमान गर्ने होइन, यस्तो हो कि भनेर चाहिँ तपाईँले एउटा खालको चाहिँ अनुमान गर्ने होइन, त्यो हुन सक्छ नहुन सक्छ। छिम्जाक थेमुल नाथा नेन्दा अनुमानलाई चाहिँ के हो त दर्शाउँछ अरे। तपाईँले कुनै अवस्थाको बारेमा फिल गर्ने वा अनुमान गर्ने कुरालाई चाहिँ दर्शाउँछ अरे केले, आओ फोइदाले है। हेरौँ आओ फोइदा छोत्ता, अब कस्तो कुनै पनि कुरा के हो त देखिनु भन्ने मिनिङ आउँछ होइन। छोत्था छोवा फोइदा राम्रो देखिनु, मासित्ता मासिस फोइदा मिठो देखिनु होइन। मिठो यहाँ देखिँदा चाहिँ के हो त एकदम मिठो देखाएको छैन, खाइसकेपछि मिठो नहुन पनि सक्छ त्यो आफ्नो ठाउँमा छ, तर के हो त यो देखिएको आधारमा चाहिँ तपाईँले के हो त एउटा अनुमान गर्ने हो क्या, एउटा फिल चाहिँ बताउने होइन। मासिस फोइदा होइन मिठो देखिनु, फेनादाबाट फेने फोइदा सहज देखिनु होइन, कम्फर्टेबल देखिनु। छाक बोगी चोम छागा भइनुन्दे फुलफेन हाजी हानायो, छाक बोगी काम गर्दा लगाउने ड्रेस हल्का छागा भइनुन्दे सानो देखिने भएकोले फुलफेन हाजी हानायो असहज भएको छैन भन्दैछ। फियो अम्नुन मुलगन छ्युनिका फाङी नल्ब भयो। फियो अम्नुन मुलगन भनेको अनावश्यक सामान, छ्युनिका हटाएकोले फाङी कोठा कस्तो देखियो, कस्तो देखिन्छ, नल्ब भयो कोठा चाहिँ के हो त फराकिलो देखिन्छ होइन, अथवा देखियो भन्नु खोजेको होइन। फेरि अम्नुन मुलगनुल छ्युनिका अनावश्यक वस्तुहरू चाहिँ हटाएकोले फाङी नल्ब भयो कोठा ठुलो देखिन्छ, फराकिलो देखिन्छ भन्ने होइन। थाङचुरल छामगो निका टाँक चाहिँ लगाएको, टाँक चाहिँ सबै लगाएकोले थाङजङे फोइने हो एकदमै सफा चिरिट्याट्ट परेको चाहिँ देखिएको छ नि भन्दैछ होइन। उसले चाहिँ टाँक सबै लगाइसकेपछि कस्तो देख्यो त उसलाई, थाङचुरुल छामगो निका टाँक सबै लगाएकोले थान्जने फोइने हो एकदमै सफा सफा देखिरहेको छ नि भन्ने चाहिँ मिनिङ हो है। क्रिमल फोको थेवारुल वानसँग हो भनेछ। खिबुनी छोत्ताबाट के गर्नु पर्यो, छोवा भयो भन्नु पर्यो होइन। छोत्ताबाट आयो अनि यताबाट पोयो होइन, छोवा भयो अथवा पोइम निदा नि गर्न सकिन्छ। ने हजुर हो है। खोयाङेस खाजकदुरी वासयो गाउँबाट चाहिँ परिवारजनहरू आउनु भएकोले हो म मेरो चाहिँ मुड राम्रो भएको भन्दैछ है। यसमा फुलखोकीका आजु मासित्ताबाट मासिस भयो होइन, एकदम मिठो देखिन्छ होइन, मासिस भयो मिठो देखिन्छ है। त्यसपछि छेगा मान्दिन गन्दे थुसे पछि मैले चाहिँ बनाएको, मैले बनाएकोले एकचोटि खाइहेर्नुहोस् भन्दैछ होइन। छिन्सुसी कस्तो छ थकै देखिरहेको छ है, फिकोने भयो, छिन्सुसी फिकोने भयो, छिन्सुसी थकित देखिनुहुन्छ। अझै इरी निकै कन्नासयो, अब किन थकित देखिया त उसले कारण बताइदिँदैछ। हिजो चाहिँ काम चाहिँ ढिलो गरी सकियो, त्यही भएर चाहिँ म चाहिँ थकित भएको भन्दैछ होइन। साङ्जारू खाची थुरासिल्कायो, साङ्जा बाक्सा चाहिँ सँगै उचालिदिउँ कि त भन्दैछ। किन भन्दा नमु मुक मुकप्ता होइन, मुग उबाट मुग व फोयो भन्नु पऱ्यो है, ब चाहिँ उमा फोयो नै खामसा हामीलाई होइन। नल्ता छाक्ता आफुदा र बुलफेन आउँदा छ। ल एकवटा गरौँ न त्यो। ल अभिषेकले गर ल एउटा 1번। नल्ता फराकिलो हुनु, छाक्ता सानो हुनु, आफुदा र बुलफेन है। 1번।
खाल्लोसी उही जागा यो छाक्तै मिल्छ होला होइन सर?
यो यहाँ गर त, यता तल के भनेको छ? आजु फेने, आजु फेने। छागा भयो त्यो हुन्छ। उही जग्गा
छागु यो
फेने हो भने जस्तो बुलफेन पो हो क्या हो?
ए फुलफेन
यो यहाँ तल हेर्नुपर्छ यहाँ भन्दैन है।
फुलफेन भनेपछि असहज देखियो।
बुलफेन बुलफेन ए भयो होइन, असहज।
अनि हो होइन आजु फेने हो भनेको चाहिँ ज्यादै ठिक छ। आन्जा फोल्ले बसी हेरौँ त।
बसी हेर्ने हो भने होइन, उसलाई सोधिरहेछ। खालोसी उइजागा बुलफेन ए भयो, खालोजी उइजा चियर चाहिँ बुलफेन ए भयो, असहज देखिन्छ नि भन्दैछ। हानि हो होइन, आज फेरि हो एकदमै सहज छ, हान्जा फोल्यो एकचोटि बसी हेर्ने हो भन्दैछ होइन। ल त्यसो नेक्स्टमा जाउँ। ल कबिरलाई 2 नम्बर।
छायासी आफा पोइयो।
ओके ओके, आफूदाबाट आफा भयो है, ठिक छ ल, आफा भयो।
बिरामी देखिन्छ।
ओके, छायासी आफा भयो, छायाजी बिरामी देखिनुहुन्छ भने होइन। त्यसपछि
맞아요. 감기에 걸려서 머리가 좀 아파요.
Okay
ठिक हो, रुघा लागेर टाउको थोरै दुखेको छ।
ओके, खामगिए खल्लेछ, रुवाखोकी चाहिँ लागेर मरिका चोकमा आफा हो, टाउको दुखेको छ भने। ओके ठिक छ। त्यसो रोशनी मगर्जी, ल रोशनी मगर्जी मिल्छ कि मिल्दैन? ओके, त्यसपछि रोशनी गुरुङजी, ल रोशनी गुरुङ, रोशनी गुरुङ मिलेन, नम्रताहरू कोही चेन्जेस छैन। ल महेश, ल महेश मिल्छ,
मिल्छ मिल्छ।
ट्राई गरौँ त ल एउटा सम्म।
युसुफसी छागा बोके छोम छागुन फोयो 불편하지 않아요? 조금
छाक्ताको के भयो एकचोटि फेरि? छाक्ताको
작은 보여요.
छागुन हो र होइन नि, छागा हो नि, छागा हो नि, छागा, छागा भयो।
ए ल छागा फोयो, छागा फोयो 불편하지 않아요?
कुल्फेन हाजी आना आयो,
조금 작지만 괜찮아요.
आयो। ओके, छाक्चिमान है, छाक्चिमान। ओके, युसुफजी छागा बोगी काम गर्दा ड्रेस हल्का चोम छागा भयो, अलि सानो जस्तो देखिन्छ। पुल्फेन हाजी आनायो, असहज भएको छैन। चोगम छाक्चिमान हल्का सानो भए तापनि 괜찮아요, ठिकै छ अरे है। ल त्यसपछि रोशनी गुरुङ भएन होइन, सरोज खड्का, ल सरोज खड्का, सरोज खड्का, सुमन ठकुरी, ल ट्राई गर त। ओके
진수 씨, 넓어 보여.
ओके, नल्व भयो। ओके, त्यसपछि 그렇지요.
그러지요? 그러지요? 안수는
안 쓰는 물건들을 치웠어요. होइन, छिन्सुसी फाङी नल्व भयो, कोठा त फराकिलो देखिन्छ नि।
खुरचियो होइन, खुर अनि हले चाहिँ जसलाई के त छलाई जलाई चाहिँ छ बनाउँदैन, खुरचियो गर्नु पऱ्यो है। हले चाहिँ जसलाई के गर्छ ह प्लस ज भयो भने तपाईँको यतापट्टि छ प्रोनाउन्सिएसन गर्नुपर्छ है। खुर जियो भन्नु र खुरचियो हो भन्नु फरक छैन। खुरचियो हो। आन्सनल मुलगन्दुरी मुलगन्दुल छियोसयो युज नगरेका सामानहरू चाहिँ हटाएँ, त्यही भएर चाहिँ फराकिलो देखिएको छ भनेर यसले भन्दैछ। नेक्स्टमा जाउँ। थेवाइल खाल्लोसी से छाक बोकी माउमे थ्रोयो। से छाक बोक भनेको नयाँ ड्रेस माउमे थ्रोयो मन पर्छ, मन पर्यो भन्दैछ। ने फान्जाङनिम हजुर म्यानेजरज्यू छे छाको बोकी यजन छाको बोक फोदा खाब्य असो छोड्ने हो। से छाको बोकी नयाँ छाको बोक यजन छाको बोक फोदा पहिलेको काम गर्दा लाउने ड्रेसभन्दा खाब्य अस हल्का भएर छोड्ने हो, राम्रो रहेछ नि। 그렇지요 हो नि अघि भन्दैछ। 그리고 지퍼를 목까지 올릴 수 있어서 지퍼 त्यो चेनलाई चाहिँ माथिसम्म लान घाँटीसम्म होइन, मोक्काजी ओल्लिल सु 있어서 घाँटीसम्म चाहिँ लान सकिने भएर छाक भाल्दै आन्जने हो। काम गर्ने बेलामा चाहिँ आन्जने हो, सुरक्षित हुन्छ अरे। 그런데 지퍼를 조금만 내리고 छाक भेतो थियो, तर जिफर चाहिँ चोकुमान हल्का नेरिगो तल डाउन गरेर छाक भेतो थियो, काम गरे पनि हुन्छ भन्दैछ। चोम बुलफेन हेसयो हल्का असहज भएकोले हो अरे होइन, असहज भएकोले हल्का डाउन गरेर काम गरे नि हुन्छ भन्दैछ। 지퍼를 올리는 게 안전하고 단정해 보여요. 지퍼를 올리는 게 지퍼 त्यो चेनलाई चाहिँ माथिसम्म लाने कुरा चाहिँ सेफ्टी र सफा देखिन्छ अरे होइन, सफा चिरच्याट्ट परेको देखिन्छ अरे। 익숙해지면 괜찮을 거예요. 익숙해지다 भने चाहिँ बानी पर्नु होइन, 익숙해지면 बानी पर्यो भने 괜찮을 거예요. बानी पर्यो भने चाहिँ के हुन्छ, ठिकै हुनेछ, अब केही दिनमा चाहिँ तिमीलाई बानी पर्नेछ भन्दैछ। 익숙해지면 괜찮을 거예요. 네, 알겠습니다 अरे। तलपट्टि जानु होला। थेदा भएमा से छाको बोके अत्यो, नयाँ चाहिँ छाको बोक चाहिँ कस्तो छ अरे होइन। से छाको बोके जिफर ओल्यायो अरे होइन, नयाँ छाको बोकको चाहिँ जिफर चाहिँ के त ओल्यायो, माथि चाहिँ सार्नुपर्छ भनेर चाहिँ सोधिरहेको छ। से छाको बोके अत्यो भनेर छ। अब नयाँ छाको बोक कस्तो छ त यहाँ हान्नु पऱ्यो होइन। ओके, से छाको बोकी खाब्यस छोड्ने हो भन्नु सक्नुहुन्छ होइन। से छाको बोकी खाब्यस छोयो अथवा छोड्ने हो जे भन्नु पनि सक्नुहुन्छ त्यही माथि गरेर। त्यसपछि वे छाको बोके जिफर ओल्यायो, किन चाहिँ छाको बोकको चाहिँ जिफर चाहिँ माथिसम्म लानुपर्छ त भन्दाखेरि एउटा चाहिँ आन्जन हेया हानिका होइन, जिफरुल मोक्काजी ओलिल शिष्य छ छाको भए चाहिँ आन्जन हो भनेर भन्छ, सेफ्टी हुन्छ भनेर भन्छ होइन। ओलिनुङ्गे आन्जन आगे ओके भनेपछि अब किन लानु पऱ्यो भने आन्जन हेया हानिका, आन्जन हेया हानिका सुरक्षित हुनुपर्ने भएकोले जिफरुल बाँकी सबै होइन, जिफरुल ओल्यायो, जिफर चाहिँ के त माथिसम्म लानुपर्छ अब यसरी लेख्दा हुन्छ होइन। ल अब तलपट्टि हामी अलिकति प्र्याक्टिसमा जानुपर्ने छ। के भयो, छिसिथेन फेनुल फरेङायो थेवाए फोसे भनेछ। युनिफर्म फारान्सेक सियोनादा थाङसेरुल साङ्बुदा छाकबोक हायान्से कालमा कालकुमादा जिफरुल ओलिदा है। युनिफर्म ड्रेस फारान्सेक ब्लू कलरको युनिफर्म भइहाल्यो, फारान्सेक ब्लू कलर होइन, सियोनादा थाङसेरुल छाङ्गुदा। अब यसलाई गर्नु पऱ्यो है पहिला। से युनिफर्मी माउमे रह्यो, नयाँ युनिफर्म चाहिँ मन पर्यो नै युनिफर्मी फारान्सेकी रास सियोने भयो, हजुर युनिफर्म चाहिँ निलो कलर भएर शीतल जस्तो देखिन्छ होइन। 그렇지요 हो नि। 그리고 일할 때는 काम गर्ने बेलामा थाङछेरुल छामगुनुङ्गे टाँक चाहिँ लगाउने कुरा छ अरे होइन, राम्रो हुन्छ अरे। नै 알겠습니다 हजुर बुझेँ भनेर भनेको छैन। हामी तल पनि बनाउन सक्छौँ। छाकोबोक से, अब युनिफर्मको ठाउँमा छाकोबोक राख्नु होला। से छाकोबोकी माउमे रह्यो मन पर्यो भन्नु पर्यो। ने छाकोबोकी कस्तो कलर, हायनसेक भनेको व्हाइट कलर होइन, व्हाइट कलर, व्हाइट कलर हायनसेकी रास व्हाइट कलर भएर कस्तो देखिन्छ, कालकुम हे भयो राख्नु पऱ्यो। यसको ठाउँमा के हो त कालकुम हे भयो होइन, कालकुम हे भयो सफा देखिन्छ भने कालकुम हाल्दा भनेको नि निट एन्ड क्लिन हो है। त्यसपछि क्रोचियो खुरीको हिराल्ते जिफरुल ओलिनुङ्गे गर्नु पऱ्यो है। यसमा चाहिँ थाङसुरुल छामगुदाको ठाउँमा चाहिँ जिफरुल ओलिनुङ्गे छुवायो भन्ने खालको किसिमले गर्नु। तु नात मार दुईटा शब्दहरू यस जोडेर हानमातिर भनेको एउटै शब्दमा होइन, एउटै शब्दमा एउटै शब्दद्वारा फारम हाल्ते प्रोनाउन्सिएसन गर्ने बेलामा फ्युम आफे छ, फ्युम आफे। अब यो नो साउन्डको चाहिँ अगाडि चाहिँ फ्युम आफे नुन शब्दको चाहिँ अगाडि रहेको छाङेउम भनेको चाहिँ, छाङेउम भनेको चाहिँ अलि जुदेर निक्लिने साउन्ड होइन, अवरोध भएर निस्किने साउन्ड होइन। छाङे फुम छाङ छाङे उम उन खाथुन, यो चाहिँ अवरोध भएर निस्किने, ठोकेर निस्किने साउन्ड जस्ता उइचिए स्थानमा चाहिँ फ्युमुरो होइन, फ्युम भनेको चाहिँ हाम्रो नाकेश्वर हुन्छ, नाकबाट निक्लिने जस्तो साउन्ड चाहिँ साउन्डद्वारा चाहिँ फारम भन्दा अरे होइन। ल हेर है, जस्तो केलाई भन्दैछ यसले भन्दा न म साउन्ड यस्तोमा आउँछ क्या। अब यस्तो यहाँ हेर्नु है, छेक ग, अब यसलाई चाहिँ दुईवटा वर्डलाई चाहिँ एउटैमा जोड्ने, छेक र नन्नुन्दालाई चाहिँ जोड्दैछ होइन। अब ग र नजुत्ने भयो, ग र नजुत्दा के हो त छेङ नङ्नुन्दा भनेर भन्नुभयो, छेङ नङ्नुन्दा, छेक नन्नुन्दा होइन कि छेङ नङ्नुन्दा भन्नु पऱ्यो, ङ पढ्नु पऱ्यो गलाई है। ङ पढ्दा चाहिँ के त तपाईँको अगाडिबाट साउन्ड आउँदै यो नाकनिरको साउन्ड भयो, नाकको निरबाट चाहिँ साउन्ड आउँछ कि ङ ङ गर्दैछ है। अनि ब र म छ फेरि, ब र मको अब यो के हो त म होइन, फाप मङ्नुन्देलाई तपाईँले फामङ्नुन्दे फामङ्नुन्दे यसरी आउनु है। अब स र मको छ, यसलाई पनि नमा जाने भयो, यो पनि ओन ओन माछिदा ओन माछिदा यसरी आउनु होइन। फाम मासिक के भन्नु पऱ्यो, फाम मासिक बलाई म पढ्नु पऱ्यो फेरि, फाम मासिक के यो सँगै पढ्यो है। यो सेहेबोक मानी सेबोक मानी भादुसी नभएर तपाईँ के त सेबोङ ङ है, यो ङ सेबोङ मानी भादुसेयो गर्नु, सेबोङ मानी भादुसेयो गर्नु पऱ्यो है, ङ पढ्नु पऱ्यो। सेहेबोक होइन कि सेबोङ मानी भादुसेयो, सही प्रोनाउन्सिएसन चाहिँ यो भयो है, सेबोङ मानी भादुसेयो। यो चाहिँ दुईवटा शब्दलाई चाहिँ एकै ठाउँमा जोडेर गर्ने बेला चाहिँ पर्ने चाहिँ प्रभावको बारेमा सिकाइरहेको छ है। थेदो खल्लेन अहिमा चाहिँ तपाईँको यहीगा इत्ता भनेर छ, शिष्टाचार हुनु होइन, यहीगा अप्ता शिष्टाचार नहुनु, ठुलो मान्छेलाई उसले आन्नेङ हेलो मात्र भनेको छ, आन्नेङ आस्यो भन्नुपर्ने ठाउँमा। फानमारु आधा तपाईँले के हो त ठाडो भाषा बोल्नु, छोन्देन मारु आधा, अब यो चाहिँ अस्ति हामीले नोफी माल पनि भनेको छौँ यसलाई होइन, म हाँस्यो भन्दैछ, उच्च आर्थिक भाषा प्रयोग गर्नु, चिन्छान आधा तपाईँको प्रशंसा गर्नु, छोन्जुन आधा रेस्पेक्ट गर्नु होइन, फेरि आधा कन्सिडर गर्नु, अरूको लागि बुझिदिनु होइन, सहनशील आधा एकदम उत्तरदायी हुनु, मेहनती हुनु होइन, खुङजङ जगिदा पोजिटिभ हुनु है, पोजिटिभ। अनि खुङजङको चाहिँ अपोजिट के त बुजङ हुँदैन, बुजङ जगिदा नेगेटिभिटी हुनु होइन, नेगेटिभ हुनु। हाम्बुरो आधा जथाभावी गर्नु, नसोधिकन अरूलाई, फेरोल छ त अरूलाई के त दुःख दिने खालको होइन, अरूलाई चाहिँ दुःख दिनु, अरूको काममा क्षति पुर्याउनु। मुसी आधा व्यवस्था गर्नु, उसले बोलाइरहेछ उसलाई के त इग्नोर हान्नु होइन। त्यसपछि फुल्खे आधा, फुल्खे आधा भने के दुइटा मिलेर चाहिँ उनीहरू दुइटाको ह्याप्पी ह्याप्पी भएर मिलिरहेको छ भने उसलाई एउटालाई चाहिँ के त अलिकति मानसिक रूपमा चाहिँ के हो त उनीहरूलाई चाहिँ असहज बनाइरहेको छ, यो चाहिँ फुल्खे आधा भयो है। सरो भनेको एक आपसमा इच अदर, उइगेन भावना साइँदा प्रयोग गर्नु। खोङजाङ कम्पनी भइहाल्यो, खोङजाङ भनेको कम्पनी भयो भने खोङजाङ जाङ भनेको चाहिँ कम्पनी म्यानेजर भयो। फेरि थाह्यङ भनेको थाहेङ हो भनेर आउँछ नि होइन, थाहेङ थाहेङिदा भनेर आउँछ नि होइन यो भवमा। यो चाहिँ के हो त लक्की हुनु भन्ने खालको मिनिङ हो, कुनै पनि काम राम्रो हुनु होइन। अनि अब जस्तो ओनल सागुवा नाच्छ 그런데 다치지 않았어요 भन्यो भने अब त्यो बेलामा के त थाइङिदा भनेर भन्छ नि होइन। ओनल जस्तो सर्टकटमा लेखौँ, ओनल 다치지 않았어요, 않았어요 होइन, 다치지 않았어요 होइन, 다치지 않았어요, 않았어요 होइन, 다치지 않았어요 चोटपटक लागेन भन्यो। अनि अर्कोले के भन्यो, चोटपटक लाग्यो, ओहो मलाई आज चोटपटक लागेन भन्यो भने अर्कोले के भन्यो, थाइङिदा थाइङे हो यसरी भन्यो भने के हो त यसको मतलब ओहो तिमी लक्की रहेछौ नि, राम्रै भयो तिमीलाई चोटपटक नलागेकोमा भन्ने वर्ड चाहिँ के हो त थाएङ भन्ने वर्ड है। तपाईँलाई यो थाएङ थाएङ इदाबाट चाहिँ थाएङे हो यसरी आउँछ कि वर्ड चाहिँ होइन। राम्रै भयो, ओहो चोटपटक नलागेको ठिकै भयो, हो तिमी लक्की रहेछौ, लक्कीले चाहिँ तपाईँले तिमीलाई चोटपटक लागेन भन्ने चाहिँ थाएङ भन्ने वर्ड हो है त। यो छाम भनेको साँच्चीकै हाङसाङ सधैँ, आफुरो भनेको अब फ्रम now होइन, अबदेखि। 크림을 보고 문장을 완성하시면 हुन्छ। 직장에서는 서로 뭐 하세요 भनेको छ। अब के हो छोन्देनमालाई नि हो, 존댓말을 사용해야 돼요 भन्नु पऱ्यो। 존댓말을 사용해야 돼요 भन्नु पऱ्यो। 존댓말 आइन्दै हो। त्यो 동료의 의견을 동료 सहकर्मी ऊ सानै भए पनि उसको विचारलाई के गर्नु पर्यो? 동료의 의견을 존경 होइन, 존경을 해야 돼요। रेस्पेक्ट गर्नु पऱ्यो है। खाची सायाङहा는 물건을 के गर्नु पर्यो? 함부로 होइन, 함부로 하면, 함부로 하면, 함부로 만지면 होइन, 함부로 하면 안 돼요 भन्नु पऱ्यो होइन। यहाँ 안 돼요 जोड्नु होला। 일하고 있는 동료에게 काम गरेको साथीलाई चाहिँ के गर्नु पऱ्यो? 피해를 होइन, 피해를 छुदाबाट छुमेन होइन, 피해를 주면 안 돼요 भन्नु पऱ्यो यसरी। 함부로 ओके ल, यो त 함부로 हो नि त होइन, ठिक छ ल। गे भनेको गरी भनेर पढाएको छौँ हामीले, गरी अब यी आउँछ होइन, यो नै एजेक्टिभमै लाग्ने हो, अब सजिलो छ। हेरौँ गेनुन छुरो हेङसाई पुत एजेक्टिभमा लाएर थिए ओनुन हेङुए पछाडि आउने कार्यको छङ्दोना फान्सिक त्यसको मात्रा वा तरिकालाई चाहिँ जनाउँछ अरे होइन। जस्तो खुदा भने नि अब ठुलो होइन, अब खुगे माल्सुम हाँस्यो भने ठुलो गरी होइन, कसो त्यसको मात्रा के रहेछ, यो कुराको जे गर्नुभएको छ त्यसको मात्रा के नि बढाउने रहेछ नि त हो, यसको मात्रा अथवा गर्ने तरिकालाई चाहिँ के त जनाउँछ अरे होइन। खाल्लोसी हाङसाङ संसिरागे इराने हो, खाल्लोसी चाहिँ सधैँ संसिरागे उत्तरदायी भएर काम गर्नुहुन्छ नि। फेगा खोफास सम्सिमुल आज सिके एकदमै मिठो गरी मगसय खाएँ। मरिरो नमु चाल्के चाल्लासय हो, मरी कपाल चाहिँ असाध्यै छोटो गरी काट्नुभयो भनेर सोधिरहेको छ। थाङजङे फोएस छोन्ने हो भनेछ। मरिरो नमु चाल्के चाल्ला च्यो, कपाल त एकदमै छोटो गरी काट्नु भएछ नि अघि भनेर सोधिरहेको छ। थाङजङे फोएस छोन्दै हो, अब के हो त सफा देखिने भएर राम्रो छ नि भन्दैछ यहाँ, राम्रो हुन्छ नि त्यही भएर काटेको भन्नु खोजेको। हालमाजुन गसुल खोल्ला मुन्दाङुल भन्छङ आछ भनेछ। चाल्ता प्रोनाउन्सिएसन चाल्ता है, चाल्ता चाल्ता भनेर पढाइरहन्छ, चाल्ता चाप्ता पढाइरहेको थियो एउटा चाल्ता है। ल सादा सेमिता थाङजङ आदा है, यसरी गर्नु होला। खाल्लोसी는 이야기를 अब सबैमा गे जोड्ने हो है, छेमिके हो होइन, रमाइलो गरी गर्नुहुन्छ। यसमा गे दा हटाइदिनु होला, गे सर्टकट गरौँ। छेमिके हे हो, रमाइलो गरी गर्नुहुन्छ। खालोसी यागिरु कुराकानी रमाइलो गरी गर्नुहुन्छ। मादो सिनु नाङसाङ ओसु लुगा कसरी लाउनुहुन्छ? थाङजङ हादाबाट थाङजङ हागे यी भयो, सफा हुने गरी लगाउनुहुन्छ, चिच्याट्टो हुने गरी लगाउनुहुन्छ। सिजाङे खाम्यन ओसुल सस्तो गरी होइन, सागे सागे सालसिसय सस्तो गरी किन्न सकिन्छ। नाल्सिगा थवस मरिरुल मौसम चाहिँ गर्मी भएर कपाल कसरी काट्नुभयो तपाईँले? चाल्के छोटो गरी, चाल्के चाल्लासयो छोटो गरी काटे होइन। अब जाउँ हामी फोयो खाची थेवारू भन्छौँ हाँसेमा। मादुसी मरी चाल्लासयो, मादुजी कपाल काट्नुभयो नै नाल्सीका नमु थवस चाल्के चाल्लासयो, हजुर मौसम चाहिँ गर्मी भएर छोटो गरी काटेँ भनेर भने चाहिँ। यसपछि थयो इमा होइन हामी थियो इ। ल यो एउटा गरौँ ठिक्क होला जस्तो लाग्यो। ल रजिना ल एउटा 1 खोइ ल कहाँ पुग्यो
हजुर सर।
1।
छिन्चु सिगा ह्युगेसीले 청소했어요। छिन्चुजीले चाहिँ त्यो आराम कक्ष चाहिँ सफा गर्नुभयो।
ए
ने ह्युगेसीले छिन सी ने युगेसिरी सिन्छन हुइएसनुन
सिन्छन् हो पढाउनु त्यहाँ अक्षर ओड हेरेर।
छिजन छिजफोइ फोएस
छिज बुन हेस कहाँ फोएस छ, छिज अनि ब भइहाल्यो, बुन हेस भइहाल्यो नि, छिज बुन हेस भन्नु पऱ्यो नि।
छिजफुनेस
नातिकन ओ एकैवटा ओड अरे भने अर्को ओड पऱ्यो भने त ओडै कहाँ पुग्छ कहाँ। छिज बुन हेस, छिज बुन आधा भने के फोहोर हुनु होइन, लथालिङ्ग हुनु। पढ पढ ल अब बाँकी छिज बुन हेस के गरे त?
청소했어요.
Okay. 신수씨 휴게실 청소했어요. 네, 휴게실이 지저분해서, 지저분해서.
지저분해서 청소했어요.
오케이, 청소했어요. ठिक छ।
हजुर, 휴게실 चाहिँ लथालिङ्ग भएर चाहिँ सफा गरे।
ओके, सफा गरेँ। ओके ल ठिक छ है। ल नेक्स्टमा जाउँ। ल गजलले भन्न त एउटा।
सर त्यहाँ हागे गेवाला लाग्दैन इक्जाम्पलमा जस्तै।
ठिक ठिक है, गेवाला व्याकरण पढायो भने त हामीले होइन, यहाँ गे लगाइरहेको रहेछ त।
अनि त्यही त गे लगाएरै लगाउनु पर्ने होला नि त।
के को धागे सँगसो हेर्छ है भनेर भन्नु पऱ्यो है। छिजबुन हेर्छ के को धागे सफा हुने गरी भन्नु पऱ्यो होइन। के को धागे
सर।
छङ्सो हेर्छ, यो चाहिँ थप्नु पऱ्यो एउटा है। के को धागे छङ्सो हेर्छ यो चाहिँ हुन्छ है, गे छुटेछ नि त। ल नेक्स्टमा जाउँ। ल गजलले ल।
फुक्खामसी छियाजल
के चाहिँ रहेछ?
तदुलम्यान आन्थयो। फुकामजी सब रेल स्टेसनमा चाहिँ हल्ला गर्यो भने हुँदैन। आरसयो छकुन सोरिल मारहाल के हो भनेको। हजुर बुझे, सानो स्वरमा चाहिँ बोल्ने छु।
के एकछिन फेरि भन्दा फुकामसी छिया चरेछ के भन्ने यसले?
छियाचल एस तदुलम्यान आन्थयो।
तदुलमेन हान्दै होइन। फुकामसी छिया चरेछ खुन छोरीरो इयागी हामेन हान्दियो, तदुलमेन हान्दियो नि हुन्छ। ठिक छ है। तदुल त
खुगे होइन र?
तदुलमेन
खुगे माल हामेन खुगे गे लाउने होइन?
होइन होइन, यसमा मेन छ नि त। गेला र तदुलमेन हान्दियो भने अब सेन्टेन्स त मिल्छ मिल्छ।
ठुलो गरी इलहामेन आन्थयो।
खुगे इयागी हामेन, खुगे चाहिँ गर्नु पऱ्यो है। खुगे गर्दा चाहिँ अहिले यहाँ हाम्रो नमिल्ने चाहिँ होइन, यो पनि मिल्ने भयो, तर अब हाम्रो अहिले प्याटर्न अनुसार जाँदा चाहिँ हामीले फुकामसी छिया चरेछ खुगे इयागी हामेन होइन,
इयागी हामेन।
इयागी इयागी हामेन अन्त।
खुगे इयागी हामेन, यसलाई चाहिँ गर्नु पऱ्यो, इयागी हामेन आन्देहो गर्नु पऱ्यो है त। ल गेलाई चाहिँ राखेर गरौँ न। आरासयो छागन शरीर माराल के हो, सानो स्वरमा चाहिँ बोल्ने छु भनेर भनेको छ होइन, यहाँ पनि भनेको छ नि है। ल त्यसपछि सामानमा जाउँ। आजिजासी नाल्सीका छुन्दे पाल्ली इलमाचीको थ्रोसे हो। आजिजासी मौसम चाहिँ जाडो भएकोले इलमाचीको काम सकेर चाहिँ भित्र आउनुहोस्। खुएन्छन् आयो ठिकै छ। ओसु तातो धागे होइन, तातो धागा भनेको न्यानो हुनु होइन, तातो धागा तातुत हागे ओसुल तातो धागे तातो धागे इबस्सयो भन्नु होइन, तातो धागे इबस्सयो। खेन्छन् आयो ओसुल तातो धागे इबस्सयो होइन। मैले चाहिँ।